Hello guys, namaste. Welcome to my video everyone. म चाहिँ आज न्युजिल्यान्डको क्यापिटल राजधानी वेलिङटन सहरको समुद्रको छेउमा छु। यो चाहिँ सिटी सेन्टरको नजिकै रहेको बिचमा छु। यसलाई चाहिँ ओरिएन्टल परेड भन्छन्। यो चाहिँ ठ्याक्कै वेलिङटनको सिटी सेन्टर नजिकै छ। ठ्याक्कै यो सिटी सेन्टरबाट एकदम नजिकै रहेको बिच हो। यो चाहिँ म आज यसो साँझ घुम्न आएको थिएँ अनि यसो भिडियो खिचेको। एकदम शान्त, मान्छेहरू त्यतै थिएन। वेदर चाहिँ त्यति धेरै राम्रो त थिएन, भर्खरै अलिअलि घाम लागेको छ। मान्छेहरू हिँडिरहेका छन्, घुमिरहेका छन्। अनि यसो भिडियो खिच्न मन लाग्यो, चट्ट लाएर। I'm right here at the Oriental Bay in Wellington City. Weather looking good. राम्रै छ, घाम लागिरहेको छ। यी डाँडा डाँडामा पुरै घरहरू छ, चट्ट परेर गाडीहरू ररर हाँगिरहेका छन्। यो चाहिँ मेरो गाडी हो, यो सेतो चाहिँ फेरि। अनि यसो घुमेको बेलामा यसो भिडियोहरू खिच्नु मन लाग्छ। मेरो गाडी हो, यसो देखाउनु पऱ्यो नि। टक्क यहाँ मान्छेहरू हिँडिरहेछन् साँझमा हावा खाँदै। यहाँ चाहिँ जतिखेर पनि हिँड्छन् मान्छेहरू, हिँड्ने दौडिने। ल ठ्याक्कै यहाँ पानी जहाज आउँदैछ। यो फेरि केपी ओलीले ल्याएको होइन है साथी हो, जोगिनु होला। यो चाहिँ यहीँ न्युजिल्यान्डकै हो। टक्क यो चाहिँ अर्को आइल्यान्डको छेउमा गएर आउने यो धेरै टाढा जाँदैन, यो सानै हो, त्यति ठुलो होइन। आउँदैछ यहाँ पानी जहाज। अनि ठ्याक्कै ल यो वेलिङटनको डाँडा माथि, त्यहाँ माथि डाँडा डाँडामा पनि घर छ। यो चाहिँ एयरपोर्टको नजिक नजिक हो। यो चाहिँ ठ्याक्कै यो एयरपोर्टको छेउछेउ, त्यो पल्लो छेउ इनमा पुगेपछि चाहिँ एयरपोर्ट सुरु हुन्छ। ठ्याक्कै ठ्याक्कै त्यो कुनामा। ल हेर्नुहोस्, यस्तो डाँडा डाँडामा पनि घर छ। विकास गर्न सके के हुँदैन र, हाम्रो त अब के गर्नु, नेताहरूले के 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 बनाउँछु भन्छ, लाटा आफै मात्रै बन्छ। हामी चाहिँ अब सम्झिने के पानी छम्किने भन्थ्यो, त्यस्तै अब सम्झिने, अब केही उपाय चल्दैन नेपालमा, विदेश लाग्ने, बाहिर आएर दुःख गर्ने, अनि अरूकै देशको यसो हेर्ने, आफ्नो देशमा त कहिले हो कहिले हो के हो के हो, विरक्त लागेर आउँछ नेताहरूको गफ र भाषण सुन्दा सुन्दा। यो गर्छु र त्यो गर्छु भनेर होडबाजी गर्छ नि। अब यस्तो डाँडा डाँडामा यस्तो घर छ, अब यस्तो समुद्रको छेउमा यस्तो विकास गरेका छन्, हाम्रो भने छैन केही। धन्यवाद सबैलाई।